जय मसीह। यो माइकको आवाज आएको त होला नि, हैन? आएको छैन? छैन भने आउँछ, आउँदैछ, बाटोमा होला, हैन, आउँदैछ। तपाईहरु एकछिन पर्खिनु भने माइकको आवाज आउँछ। हो यसरी बुझ्नुभयो नि, मैले भनेको थिएँ नि। हाम्रो बिचमा हाम्रो स्थानीय दाजुभाइहरू हुनुहुन्छ। हाम्रो welcome our brother Peterson and brother Joseph. Jai Masih, तपाईहरुलाई स्वागत छ। म बिहानको सेसनलाई अलिकति तपाईहरुको बिचमा केही रिभ्यू गर्छु। हामीले परमेश्वरलाई प्रेम गर्ने विषयमा, हामीले परमेश्वरलाई कसरी प्रेम गर्ने भन्ने विषयमा हामी हेर्दैछौँ। अनि प्रेमको कुरा गर्दै गर्दाखेरि प्रेम के हो त, वास्तवमा प्रेमको अर्थ के हो भन्ने विषयमा हामीले बिहान हेरेका थियौँ। अनि प्रेमलाई विशेष गरी ग्रिक भाषामा हामीले हेर्दाखेरि प्रेम चाहिँ 8 किसिमबाट वर्गीकरण गरिँदो रहेछ, हैन? वर्गीकरण गरेको देख्यौँ। अनि त्यो चाहिँ तपाईहरु यो सम्झनुहुन्छ, हामीले गरेको कुरा सबै होइन भनेदेखि सम्झनु पर्यो नि, सबै सम्झेन भने तपाईँहरूले मैले टाइम लिएर बताएको कारण तपाईँले सबैले सम्झनु पर्यो भनेर है, बुझ्नु पर्यो। हेर्नुहोस् है, यो बुझ्ने भन्ने कुरा चाहिँ के हो भनेदेखि तपाईँले बुझ्नुभयो भनेर सोद्धाखेरि मैले बुझेँ भनेको अर्थ के हो भनेदेखि अब त्यो कुरा चाहिँ म बताउन सक्छु भन्ने कुरा है। धेरै मान्छेले के भन्छ, मैले बुझ्न चाहिँ बुझेँ, भन्न आउँदैन, त्यसो भए त्यो बुझेको होइन है। अनि मलाई सबै थाहा छ तर म त्यो व्यक्त गर्न जान्दिनँ, व्यक्त गर्न जानेको छैन भने त्यो बुझेको होइन, अलिअलि थाहा भएको, थोरै मात्रै जानकारी मात्रै भएको, तर चाहिँ मैले त्यो बुझेको होइन। बुझेको भनेको चाहिँ के भनेदेखि मैले बुझेँ भनेको कुरा चाहिँ अङ्ग्रेजीमा I understand भन्छ है, म I understand, मैले यो कुरा बुझेँ भनेको के हो भनेदेखि अब यो कुरा जहाँ गएर पनि म भन्न सक्ने भएँ, त्योसम्म नपुगिकन मैले बुझेँ भन्न मिल्दैन है। अब म तपाईँलाई सोध्छु, तपाईँले यो कुरा बुझ्नुभयो? ल रमेश भाइ आएर यो एकचोटि बताइदिनुहोस्, नोट नलिकन आउनु न। ए नोट लिएर आउने हुन्छ, ल आउनुहोस् ल। तपाईँ सर र यो 8वटा यो प्रेम यसले भन्न खोजेको कुरा के रहेछ ल बताउनुहोस्,
यो एरोस भनेको चाहिँ
एउटा माइक दिनुहोस् त।
यो भाषामा प्रेमलाई वर्गीकरण गरिएको छ। सुन्दिन। ग्रिक भाषामा चाहिँ यो प्रेमलाई 8 किसिममा वर्गीकरण गरिएको छ। अनि यो एरोस भनेको चाहिँ यसको अर्थ चाहिँ अनि केटा र केटी हुने, स्त्री र पुरुष बिच हुने प्रेम होइन, एक प्रकारको त्यो बिच हुने प्रयोग हुने प्रेम भन्ने पनि हामीले बुझिन्छ होइन त्यो चाहिँ। अनि त्यस पछाडि यो फिलिया भनेको चाहिँ भातृ प्रेम, भाइचारा प्रेम है, अनि परिवार, घर परिवार बिच हुने प्रेम भनेर हामीले बुझ्नुपर्छ। अनि यो अगापे है, यो अगापे प्रेम भनेको चाहिँ निस्वार्थ प्रेम है, त्यागी प्रेम, एकतर्फी प्रेम भनेर पनि हामी बुझ्न सक्छौँ। अनि यो स्टोर्गे भनेको चाहिँ यो प्रेम भनेको चाहिँ पारिवारिक प्रेम, जसले हाम्रो परिवारभित्र गरिने प्रेम, हाम्रो सानो बच्चाहरूलाई होइन, बुवा आमाले गर्ने प्रेम भनेर हामीले बुझ्छौँ।
बुबा आमाले
अनि त्यसै गरेर अर्को मानिया है, यो मानिया प्रेम भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको यो भनेको चाहिँ एकतर्फी गरिने प्रेम हुन्छ नि, हामीले यो के भन्छ यसलाई चाहिँ पागल प्रेम है, एकतर्फ एकरो गरिरहेको छ, अर्कोले गरेकै छैन, अनि एउटाले चाहिँ गरे गरे खालको प्रेम भन्ने हामी बुझ्छौँ है। अनि लुडुस, यो लुडुस प्रेम भनेको चाहिँ यो अहिलेको भाषामा चाहिँ यो प्रेम भनेको चाहिँ कस्तो भन्नाले यो चाहिँ कस्तो भन्नाले यो प्रेम भनेको चाहिँ प्रेम गरे जस्तो देखाउने प्रेम मात्र देखाउने प्रेम, गेम खेल्ने प्रेम।
प्रेममा गेम खेल्ने, गेम खेल्ने, गेम
यो चाहिँ अहिलेको भाषामा चाहिँ मैले बुझेको चाहिँ यो हामीले भन्छ नि प्ले बोय प्ले के भन्छ, play बोय प्ले गर्ल भनेर भन्छ नि त हामीले।
play गर।
अहिले संसारमा यही चल्छ क्या है। अनि यो प्ले यो अर्का एउटा ऊ जस्तो मात्रै होइन, प्रेम गरे जस्तो मात्रै गर्ने, दुई तिनवटासँग प्रेम गर्ने भने जस्तो है। अनि यो प्राग्मा भनेको चाहिँ बिजनेस प्रेम, यो चाहिँ व्यापारिक घाटा नाफासँग जोडिएर सम्बन्धित छ। अनि यो बिजनेस प्रेम भनेको चाहिँ बिजनेस व्यापारी व्यापारी बिच, व्यापारीको एउटा छोरीसँग अर्को व्यापारीको छोराले गराउने प्रेम, यो चाहिँ परिवारबाट गराउने प्रेम, जुन चाहिँ व्यापारको घाटा नाफासँग जोडिएर गराउने प्रेम गर्ने अथवा गराउने प्रेम भन्ने बुझिन्छ है। अनि यो चाहिँ फिलाउटी है, फिलाउटी प्रेम भनेको चाहिँ आफूलाई मात्र गर्ने प्रेम है, आफूले आफैलाई, आफूलाई मात्र गर्ने प्रेम है, आफूलाई मात्र गर्ने प्रेम भन्ने बुझिन्छ। हुन्छ, धन्यवाद।
ल रमेश भाइको यो एक्सप्लेनेसन, यो उहाँको व्याख्या गराई मिल्यो? मिलेको हो? किन डराएको त भन्नलाई? मिल्यो भन्न किन डराएको त? मिल्यो, ल जानुहोस् है। राम्रो गर्नुभयो है। म फेरि जो पायो त्यसलाई बोलायो भने म आफै फस्छु नि त, त्यही भएर मैले मान्छे यसो हेर्दाखेरि मैले आँखा हेर्छु क्या मान्छेको नि, आँखा हेर्छु। अनि आँखा हेर्दै गर्दा त्यसले निडरको साथ मसँग आँखा जुदायो भने त्यो कन्फिडेन्स भएको मान्छे हो होइन। मैले हेर्दै गर्दाखेरि मतिर हेरे जस्तो गरेर यसो नोटतिर हेऱ्यो होइन, अनि अथवा अर्कोतिर यस्तो आँखा बटार्यो भने त्यो चाहिँ ला बोलायो भने मलाई डुबाउँछ भन्ने मान्छे, त्यसलाई बोलाउनु हुँदैन है। त्यसलाई बोलाउनु किन त्यो आत्तिराखेको छ, म पर्छु, म फस्छु कि भनेर है। खास हामी त एकअर्कालाई फसाउनलाई यहाँ उभिएको होइन त, हामी त एकअर्कालाई उठाउन उभिएको हो नि त होइन। त्यस कारणले गर्दा हामी फसाउने काम चाहिँ हामीबाट हुँदैन है, हामी फसाउने काम गर्दैनौँ। अनि नजर हेर्दै गर्दा, आँखा हेर्दै गर्दा मलाई फसाउँछ कि भन्ने डर लागेको आँखा देख्यो भने म त्यो मान्छेलाई बोलाउँदिनँ है। यस्तो कुरा फेरि बोलाउने काम पछि पनि हुनसक्छ। अनि त्यो बेला पनि मैले आँखा हेर्छु है, तपाईँको आँखामा त्यसको सन्देश लुकेको हुन्छ, म त्यो सन्देश बुझेर तपाईँलाई बोलाउँछु। यो बोर्डलाई तपाईँले अर्को वर्षसम्म साँचेर मेरो लागि राख्नु पर्दैन, बिचमा काम पऱ्यो भने चलाउनुहोस् है। नेपालमा मेरो एकजना विश्वासी चेला मेरो भाइ हुनुहुन्छ, मैले कोरियामा उहाँलाई प्रभुमा एउटा शिक्षामा हुर्काएको, नेपाल गएर सेवकाई गर्दै हुनुहुन्छ है। उहाँ अहिले मण्डलीको एउटा मुख्य लिडरको रूपमा उहाँले फुल टाइम सेवा गर्दै हुनुहुन्छ। उहाँको घर छ, घरमा अनि धेरै रुमहरू मध्ये रुम चाहिँ उहाँले यो चाहिँ कोरियाबाट गुरुबा आएपछि गुरुबा सुत्ने रुम हो भनेर भनेको रहेछ छोरालाई। अनि त्यो छोरोले त्यो घरमा मान्छे आउँदा त्यो रुमभित्र छिर्न लाग्यो भनेदेखि यो जोएल गुरुबाको रुम हो, तपाईँ छिर्न मिल्दैन। कोही मान्छे त्यहाँभित्र छिर्यो भने निकालिहाल्छ उसले, लखेटिहाल्छ, यो जोएल गुरुबाको रुम। जबकि उसले मलाई कहिले भेटेको छैन, त्यो बच्चाले मलाई कहिले भेटेको छैन, भिडियो कलमा कुरा हुन्छ, तपाईँ गुरुबा कहिले आउने, तपाईँको रुम खाली छ भन्छ उसले होइन। अनि यसपालि म जान्छु, म गएपछि त्यो रुममा एक दुई रात सुतेर अनि अरू आउँदा पनि यो रुम चलाउन दिनु भनेर अनुमति दिएर आउनुपर्ने भएको छ मैले होइन। तपाईँलाई यो बोर्ड आवश्यक पऱ्यो भने बिचमा जहिले पनि चलाउन सक्नुहुन्छ है, अर्को साल मेरै लागि साँचेर राख्नु पर्दैन है, यो आधिकारिक अनुमति हो। हामी दोस्रो सेसनमा प्रवेश गरेका छौँ। अनि हामीले बिहान सिकेको विशेष गरी प्रेमको बारेमा होइन, प्रेम भनेको के हो, त्यसको परिभाषा विशेष गरी 8 प्रकारमा गरिएको फरक परिभाषाको बारेमा हामीले बिहान सिकेका थियौँ। अनि परमेश्वरले हामीलाई आफ्नो प्रेम प्रकट गर्नुभयो, प्रेम गर्न सिकाउनु भएको छ। अनि हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि त्यो प्रेम, परमेश्वरलाई प्रेम गर्ने कुरा चाहिँ हामी 10 आज्ञामा हेर्न सक्छौँ है। त्यसैले यो समय हामी प्रस्थानको पुस्तक 20 अध्याय 1 देखि 17 सम्म एकचोटि हेर्नेछौँ है। प्रस्थान 20 को 1 देखि 17, एक्सोडस 20:1 through 17 है, हामी सँगै हेर्नेछौँ। यहाँबाट केही कुराहरू हामी परमेश्वरलाई प्रेम गर्ने विषयमा केही कुराहरू हामी सिक्नेछौँ है। प्रस्थान 20 अध्यायको 1 देखि 17 पद। हामी यही कुरा फेरि व्यवस्थाको 5 अध्यायमा पनि पाउँछौँ हैन, तर म प्रस्थानको पुस्तकबाट 10 आज्ञा यहाँहरूको बीचमा पढ्न चाहन्छु। 17 पदसम्म हामी हेर्नेछौँ है, त्यसपछि महत्त्वपूर्ण कुराहरू हामी यसबाट अध्ययन गर्नेछौँ। पाउनुभयो होला, म वचन पाठ गर्नेछु। अनि यहाँ 10 आज्ञा भनेर लेखेको छ शीर्षकमा। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड तिनीहरूका सन्तानहरूलाई तिनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। आमेन। हामी यहाँ 10 आज्ञा परमेश्वरले दिनुभएको हामी 10 आज्ञा देख्दछौँ है। 10 आज्ञा देख्दछौँ। 10 आज्ञामा विशेष गरी परमेश्वरले भन्नुभएको पहिलो कुरा के भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। I am the Lord your God. त्यो चाहिँ हो कि होइन, हुनुपर्छ अथवा हुँदा राम्रो भन्ने कुरा होइन। उहाँले यो चाहिँ घोषणा गरेर भन्नुभएको, म परमप्रभु तिमीहरूका परमेश्वर हो, त्यसकारण तिमीहरूको परमेश्वर चाहिँ म मात्रै हो। परमेश्वर भन्ने शब्द प्रयोग, परमेश्वर सम्बोधन गर्ने मलाई मात्रै। अनि अर्को कुरा चाहिँ तिमीहरूले म बाहेक, म परमेश्वर हुँ, त्यसकारण तिमीहरूले मेरो मात्रै सेवा आराधना गर्नु, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, अरू कुनै देवता देवीहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै मूर्ति नबनाउनु है, कुनै मूर्ति नबनाउनु। त्यसपछि परमेश्वरले भन्नुभएको कुरा चाहिँ कुनै मूर्ति नबनाउनु है। अनि तेस्रो नम्बरमा परमप्रभु आफ्ना परमेश्वरको नाम व्यर्थमा नलिनु। यो परमेश्वरको नाम व्यर्थमा लिने अथवा नलिने कुरा के हो? जति बेला पनि यो मान्छेहरूले आज परमेश्वरको नामलाई एउटा श्रापको निम्ति अथवा उनीहरूको एउटा शोकको निम्ति प्रयोग गरेको हामी देख्छौँ। जति बेला पनि ओ my God, oh my God, परमेश्वरको नाम जति बेला पाए त्यति बेला त्यसरी प्रयोग गर्ने। आज मानिस त्यो चाहिँ वास्तवमा परमेश्वरको नामको दुरुपयोग हो। हामीले जहाँ पनि त्यो शब्दहरू प्रयोग गर्नु हुँदैन। त्यसरी परमेश्वरको नाम बिना काम आज संसारले त्यसरी गरिराखेको छ भने विश्वासीहरू पनि केही भयो भने होइन ओ my God भनेर चाहिँ त्यो परमेश्वरको नाम व्यर्थमा, परमेश्वरलाई हामीले पुकार्दै गरेर परमेश्वरको नाम लिने भनेको चाहिँ प्रार्थना गर्दा, आराधना गर्दा र हामी उहाँसँग एउटा सम्बन्धमा रहने बेलामा मात्रै गर्ने। जस्तो बाटोमा हिँड्दै गर्दा तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि कम्पनी जाँदै हुन्छ, pastor Joel, pastor Joel, pastor Joel, pastor Joel भनेर हिँड्नु भने त्यो तपाईँ के पागल हो नि त, होइन? के म त्यहाँ छँदा नि छैन, मेरो नाम लिनुपर्ने कारणै छैन त्यहाँ, होइन? तर तपाईँ अब आम्ने सामने हामी यसरी छौँ अनि कुरा गर्नु पर्यो, म त्यहाँ छु, पास्टर जोएल भन्नुभयो भनेदेखि त्यो के सम्बन्धको कुरा भयो नि त। सम्बन्ध भएको कारणले गर्दा बोलाउने कुरा, सम्बन्ध छैन भने बिना कारण चाहिँ नाम लिनु त्यो चाहिँ के हो, कि त पागल हो कि चाहिँ त्यो व्यर्थमा गिल्ला गरेको। त्यस कारण परमेश्वरको नाम चाहिँ जति बेला पाए त्यति बेला अनावश्यक रूपमा नलिनु भन्ने कुरा हो है। परमेश्वरको नाम त्यो चाहिँ एउटा परमेश्वरको नामलाई अपवित्र गर्ने कुरा है, व्यर्थमा परमेश्वरलाई अपवित्र पार्ने कुरा। अनि अर्को कुरा सबात दिन पवित्र मान्नु भनी याद राख्नु। अब सबात र अहिले हामी सबात मान्दैनौँ। सबात चाहिँ सातौँ दिन हो, हप्ताको सातौँ, हप्ताको सातौँ दिन भनेको चाहिँ अहिलेको हिसाबले भन्दा शनिबार हो है, शनिबार। अनि अहिले हामी सबात होइन, अहिले हामी चाहिँ प्रभुको दिन मान्छौँ है। प्रभुको दिन भनेको चाहिँ के हो भने अहिले हामी हप्ताको पहिलो दिन सेवा गर्छौँ नि, होइन? हाम्रो आराधना सेवा हरेक सेवाहरू हप्ताको पहिलो दिनमा हुन्छ नि त है, नेपालमा सबात दिनमा हुन्छ होइन। तर अहिले हामी विश्वासीहरूले चाहिँ वास्तवमा सबात भन्दा नि हामीले मान्ने चाहिँ प्रभुको दिन हो। त्यो के हो भनेदेखि प्रभु पुनरुत्थान हुनुभएको दिन चाहिँ हप्ताको पहिलो दिन हो। पवित्र आत्माको आगमन भएको दिन चाहिँ पेन्तिकोसको दिन चाहिँ हप्ताको पहिलो दिन हो। त्यस कारणले गर्दा यो अब आइतबार, सोमबार, मङ्गलबार भन्ने यो पछि क्यालेन्डर बनाउँदा यो रोमीहरूले राखेको नाम हो। यो चाहिँ खास वास्तवमा बाइबलीय नाम होइन, यो चाहिँ ग्रह नक्षत्रसँग जोडिएको यो चाहिँ एउटा मूर्ति पूजकहरूको नाम हो। वास्तवमा बाइबलीय चाहिँ दिनहरू दिनगन्ती गर्ने बाइबलीय तरिका भनेको भने हप्ताको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन अनि सातौँ दिन है। बाइबलमा हामी हेऱ्यौँ भनेदेखि काहीँ पनि तपाईँ बाइबलमा काहीँ पनि होइन आइतबारको दिन, सोमबारको दिन भनेरको हामी पाउँदैनौँ, तर साताको पहिलो दिन होइन, साताको पहिलो दिन, साताको दोस्रो दिन होइन, अनि सबात दिन, छैठौँ दिन हामी त्यसरी उल्लेख गरेको पाउँदछौँ होइन। अनि अहिले हामीले मान्ने चाहिँ जस्तो हामी अहिले मण्डलीमा आराधना सेवा गर्ने चाहिँ कुन दिन हो? हप्ताको पहिलो दिन हो। अनि त्यो चाहिँ सबात दिन होइन। हामी मण्डलीमा सबात मान्न भेला हुने होइन, तर अहिले चाहिँ हामी प्रभुको दिनमा, प्रभुको पुनरुत्थानको दिनमा, पवित्र आत्माको आगमन भएको दिनमा मण्डलीहरूले त्यो सबातलाई चाहिँ मण्डलीहरूले प्रभुको दिनमा परिवर्तन गरे अनि त्यो दिन चाहिँ परमेश्वरको आराधना गर्न सुरु गरे। त्यसकारण अहिले हामी सबात होइन, प्रभुको दिन मान्दछौँ, बुझ्नुहुन्छ नि है। त्यस कारणले गर्दा हामीले कति मान्छेले सबात पालन गर्ने नगर्ने कुरा गर्छन्, हामी सबात होइन तर प्रभुको दिन चाहिँ हामी मान्दछौँ। यो कुरामा स्पष्ट हुनुहोला। तर यहाँ हामी दश आज्ञालाई हामीले हेऱ्यौँ भने दश आज्ञा चाहिँ दुई भागमा विभाजन गरिएको छ। 1 देखि 4 सम्म चाहिँ 10वटा आज्ञामा पहिलोदेखि चौथो आज्ञासम्म चाहिँ परमेश्वरसँगको सम्बन्धमा बनिएका छन्। परमेश्वरसँगको सम्बन्धमा म बाहेक अरू कुनै देवता देवी नमान्नु होइन, कुनै आफ्नो निम्ति खोपेर कुनै आकृति नबनाउनु र तिनको अगाडि तिनको पूजा नगर्नु, तिनको अगाडि नझुक्नु होइन, तिनको सेवा नगर्नु। अनि तेस्रो चाहिँ परमप्रभु आफ्नो परमेश्वरको नाम व्यर्थमा नलिनु। चौथो चाहिँ सबात दिन पवित्र मान्नु अथवा परमेश्वरले अलग गर्नुभएको दिनलाई पवित्र मान्नु। यो पवित्र भन्ने कुरा चाहिँ के हो भनेदेखि पवित्र भनेको चाहिँ सुनपानी छर्किने कुरा गरेको होइन। पवित्र भनेको त्यसलाई विशेष अलग गर्नु भनेको। त्यसलाई चाहिँ हामी बाइबल पवित्र भन्ने शब्द पायो भने पवित्रको अर्थ चाहिँ के भने परमेश्वरको निम्ति छुट्याउनु, परमेश्वरको निम्ति अलग गर्नु, अरूभन्दा विशेष मान्नु भन्ने अर्थ। त्यसलाई चाहिँ विशेष किसिमबाट अलग गर्नु, छुट्याउनु भन्ने अर्थ हो। त्यसकारण सुरुको चारवटा आज्ञाहरू चाहिँ म र परमेश्वरसँगको सम्बन्धमा बनिएका छन्।
अनि त्यसपछि तपाईँ पाँचौँदेखि लिएर दसौँसम्म सम्बन्ध चाहिँ के छ, के अरे आज्ञा चाहिँ 5देखि 10 नम्बरसम्मको आज्ञा चाहिँ मान्छेसँगको सम्बन्ध छ, मान्छेसँगको। अनि मान्छेसँगको पहिलो सम्बन्ध के त बुबा आमाको आदर गर्नु। मान्छे विशेष गरी पछि आएर प्रभु येशूले 10 आज्ञालाई दुईवटा आज्ञामा समरी गर्नुभयो, दुईवटा आज्ञामा उहाँले चाहिँ छोट्याउनु भयो। के हो? पहिलो चाहिँ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर्नु, यो चाहिँ पहिलो आज्ञा हो। त्यो चाहिँ 10 आज्ञामा भएको पहिलोदेखि चौथो आज्ञासम्मको समरी हो। अनि त्यसपछि तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु, त्यो चाहिँ के हो? पाँचौँदेखि दसौँ आज्ञासम्मको, 10 आज्ञामा पाँचौँदेखि दसौँ आज्ञासम्मको समरी हो। बुवा आमालाई प्रेम गर्ने कुरा, छिमेकी मध्ये सबैभन्दा नजिकको छिमेकी चाहिँ बुबा आमा, हैन? अनि त्यसपछिबाट बिस्तारै हामी अगाडि बढ्दै गएको बुवा आमालाई आदर गर्नु, त्यसपछि हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, छिमेकीको कुनै पनि कुराको लालच नगर्नु। यो लालच भन्ने शब्द चाहिँ कस्तो भनेदेखि प्रियहरू, लालच भनेको चाहिँ कुनै पनि कुराको लागि त्यो राल चुहाउने भन्छ नि, थाहा छ नि, रालै काटेर त्यो कुनै मिठो कुरो देख्यो भने होइन, कुकुरले त्यो आएर देख्यो भनेदेखि पुरै राल चुहाएर चाहिँ गरेर पर्खेर बस्छ नि, होइन? त्यतिसम्म लालायित भएर छिमेकीको कुनै कुरामा चाहिँ त्यो लिन पायो हुन्थ्यो, त्यो मेरो पार्न पायो हुन्थ्यो, त्यो लान पायो हुन्थ्यो, त्यो मर्दै नि हुन्थ्यो, त्यो मर्दै मेरो हुन्थ्यो भन्ने खालको क्या, बुझ्नुभयो नि? लालच भनेको चाहिँ त्यस्तो है। अनि खानेकुरामा पनि हामीलाई परेको चाहिँ खानेकुरामा लालची नहुनु भन्छ क्या, खानेकुरामा जति बेला त्यो खानेकुरा देखेर लालच हाल्ने खालको बानी गर्नु हुँदैन हामी, है। विश्वासीहरू लालची हुनु हुँदैन है। अनि यहाँ वचनले भनेको छिमेकीको कुनै पनि कुराको लालच नगर, त्यसको चाहिँ चाहना नगर भनेको छैन कि चाहना भन्दा पनि अझ पर गएर लालच भनेको त्यसको लागि रालैसम्म चाहिँ हुनु पुग्नु भनेको क्या है। त्यस कारणले गर्दा यो 10 आज्ञालाई हामी हेऱ्यो भनेदेखि हामी यसरी बुझ्न सक्छौँ। पहिलो कुरा चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्ने, अनि त्यसपछि परमेश्वरको प्रेममा रहेर, परमेश्वरको प्रेममा एउटा किला ठोकेर त्यसमा स्थिर भएर जग गाडेपछि अनि त्यसपछि छिमेकीलाई प्रेम गर्ने। अनि यो चाहिँ क्रुस हो। 10 आज्ञाले चाहिँ वास्तवमा हामीलाई येशू ख्रीष्टको बलिदानको क्रुसलाई सङ्केत गर्छ। बुझ्नुभयो कि? परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर्ने अनि परमेश्वर बाहेक अरू कुनै देवता देवी नमान्ने, आफ्नो निम्ति थोपेर पूजा गर्नलाई, सेवा गर्नलाई मूर्ति नबनाउने, त्यसपछि परमेश्वरको नाम व्यर्थमा नलिने, परमेश्वरको सबात दिन पवित्र मान, पवित्र मान। यो चाहिँ परमेश्वरलाई आदर गर्ने, यो परमेश्वरलाई प्रेम गर्ने कुरा हो। प्रेमको सम्बन्ध चाहिँ प्रियहरू जहिले पनि आदरसँग जोडिएको हुन्छ। प्रेमको सम्बन्ध चाहिँ आदरसँग जोडिएको हुन्छ। अनि त्यसपछि यो प्रेममा रहेर अनि बल्ल त्यसपछि हामीले छिमेकीलाई प्रेम गर्ने कुरा। तपाईँले परमेश्वरलाई प्रेम गरेर, परमेश्वरलाई प्रेम गरेको मानिसले आफ्नो बाबुआमालाई गर्ने आदर बेग्लै हुन्छ। तर परमेश्वरलाई प्रेम नगरिकन बाबुआमालाई आदर गर्ने मान्छेले आदर गर्दैन। अनि हत्या नगर्नु भनेको किन भनेको त? तैँले हत्या नगर्नु किनभनेदेखि परमेश्वरलाई प्रेम गर्ने मान्छेले यो कुरा बुझ्छ कि जीवन महत्त्वपूर्ण छ है। यो हत्या चाहिँ मान्छे मार्ने कुरा गरेको, खसी ढाड खाने कुरासँग यसको सरोकार छैन, राँगा ढाल्ने कुरासँग सरोकार, राँगा ढाल्ने चाहिँ हत्या होइन। यहाँ हत्या भन्ने शब्द यहाँ प्रयोग गरेको चाहिँ मानिसको जीवनको कुरा गरेको, मानव जीवनको है। त्यस कारणले गर्दाखेरि जस्तो बुद्धिस्टहरूले भन्छ नि, हरेक कुरा चाहिँ के अरे कमिला कुर्चिनु हुँदैन होइन, मार्न हुँदैन भन्छन्। अनि त्यसपछि बन्चरो र त्यो तिरपाल दिएर चाहिँ राँगो बन्चरो तिरपाल दिएर पैसा दिएर काट्न पठाउँछन् मोराहरू। हामीले त मार्नु हुँदैन, हामीले मार्नु, तैँले मारेर लिएर आइज तँलाई पैसा दिन्छु भनेर राँगो पनि बन्चरो पनि सबै दिएर पठाउँछन् होइन। अनि मारिसकेपछि सबै भइसकेपछि मासु बोक्न जान्छन्।
पाखण्डीपना हो नि त। हत्या गर्नु हुँदैन भनेर हैन, हामीले मार्नु हुँदैन भने, तर मार्नलाई बञ्चरो पनि दिएको छ, यीहरूलाई मार्ने जनावर पनि तोकिदिएको छ, ऊ त्यो ठाउँमा लगेर मार भनेर मार्ने ठाउँ पनि तोकेको छ, मारेपछि मासु केमा भाग लाउने भएर मासु भाग लाउने त्यो तिरपाल पनि दिएको छ हैन, अनि मारेको ज्याला पनि दिएको छ। वास्तव त्यो त त्यो मार्ने भन्दा नि मार्न नआउने मान्छे हत्यारा हो नि त हैन। यस्तो है। यो कुरा चाहिँ ट्र्याकभन्दा अलिकति बाहिर जान्छ हैन, योभन्दा बाहिर जान्छ। यो नेपालमा जति पनि अब यो बुद्धिस्ट धर्म मान्नेहरू छन् हैन, उनीहरूको केही पनि जनावर मार्नु हुँदैन भन्छन्, केही पनि मार्नु हुँदैन है। उनीहरू चाहिँ हत्याको विरुद्ध, कुनै पनि प्राणीहरूको जीवन चाहिँ मार्नु हुँदैन भन्छ। यो दसैँमा हिन्दूहरूले धेरै खसी बोका राँगा मार्ने भएको हुनाले उनीहरू चाहिँ ती मरेका सबै खसी बोका राँगाहरू चाहिँ हैन तिनीहरूको आत्माले शान्ति पाओस् भनेर उनीहरू चाहिँ उपवास बस्छन्। न्युने भन्ने उनीहरूको त्यो बुद्धिस्टहरूको न्युने भन्ने हुन्छ, त्यो चाहिँ केही पनि नखाइकन केही नबोलिकन तिनीहरूको त्यो मरेका जनावरहरूको शान्तिको लागि उनीहरू उपवास बस्छन् है। अनि त्यही बेलामा यिनीहरू सबै खुकुरी भिरेर हिँड्छन् हैन, खुकुरी भिरेर हिँड्छन्। त्यही बेलामा कति मान्छे काटिदिन्छन्। नेपालमा जति पनि अब सबै त पर्दैन, तर तपाईँ 80% भन्दा बढी हत्याराहरू बुद्धिस्ट ब्याकग्राउन्डका छन्। कमिला मार्नु हुँदैन, मान्छे मार्ने तिनीहरू छन्, हो कि न? तपाईँहरू विचार गर्नुभयो भनेदेखि कमिलालाई मूल्यवान ठान्ने, कमिला मार्नु हुँदैन भने मान्छे चाहिँ केही पनि नगरी छप्किहाल्ने चाहिँ यो कस्तो खालको कुरा। तर यहाँ हामीले बाइबल भनेको हत्याको कुरा चाहिँ मानव जीवनको कुरा गरेको, कमिलाको कुरा गरेको होइन है, बाख्रा भेडाको कुरा गरेको। यो विषयमा तपाईँहरू स्पष्ट हुनु। वचनले चाहिँ हत्या नगर्नु भने चाहिँ हामीले खसी खानुहुन्छ त हुन्छ, परमेश्वरले हत्या नगर्नु भने खसीको कुरा गरेको होइन, मान्छेको कुरा गरेको है। यो विषयमा विश्वासीहरू चाहिँ स्पष्ट हुनुहोस् तपाईँहरू है। हामी कुखुरा पनि खान्छौँ, खसी पनि खान्छौँ, तर मान्छे चाहिँ खाँदैन है। मान्छे हत्या नगर्ने कुरा किन? परमेश्वरले जीवनलाई मूल्यवान ठान्नुहुन्छ, जीवन मूल्यवान छ, त्यस कारणले गर्दा हामीले हत्या गर्नु हुँदैन। जीवनको मूल्य बुझ्ने कुरा, परमेश्वरको नजरले जीवनलाई हेर्ने कुरा। चोरी नगर्नु, चोरी गर्नु भनेको के? अर्काको सम्पत्ति लिनु हो नि त, हैन? चोरी नगर्नु, उसको सम्पत्तिको भ्याल्यु गर्नु, उसको सम्पत्तिको कदर गर्नु, उसको सम्पत्तिलाई संरक्षण गरिदिनु। किन छिमेकीलाई प्रेम गरेको? तपाईँ दाजुभाइहरू, तपाईँ बुढीको गहना चोर्नुहुन्छ? बुढीको गहना चोर्नुहुन्छ? कोही मरा त चोरेर हिँड्छन्, अब त्यो सबै त नपर्ला त्यसरी होइन। कोही कोही मराले त चोरेर हिँडिदिन्छ बुढीको, राति सुतेको बेला चोरेर हिँडेर अनि अन्तिममा कहाँ लगेर बेचिदिन्छ, बुढीलाई थर्काउँछ कहाँ कहाँ रिस भनेर होइन। आफूले बेचेर खान्छ नि बुढीलाई गाली गर्छ, कहाँ गहना कहाँ राखेको छु मैले अस्ति किनिदिएको कहाँ गर्नु। कति त उसले किने भने माइतीले दिएको चोरेर खाइदिने लोग्ने पनि हुन्छन् कति है। तर चाहिँ मैले यहाँ जोड्न खोजेको कुरा जस्तो छोरा, तपाईँ छोरीको सिक्री चोरेर बेच्ने बाउ कोही होला? अति गति छाडा भयो भने मात्र, नत्र छोरीको सिक्री बेच्ने मान्छे हुँदैन है, हुँदैन। किन? प्रेम गरेको मान्छे हो, प्रेम गरेको मान्छेको चोर्दैन। त्यस कारण छिमेकीलाई प्रेम गर्नु भनेको के भने चोरी नगर्नु भनेको छिमेकीलाई प्रेम गर्नु भनेको। प्रेम गर्ने मान्छे कसैले चोर्दैन। व्यभिचार नगर्नु, यो कुरा पछि म तपाईँहरूलाई जोड्नेछु। व्यभिचार नगर्नु किन? अर्काको श्रीमतीलाई पनि उसको पारिवारिक जीवनको पनि कदर गर्ने र मेरो वैवाहिक सम्बन्धको पनि कदर गर्ने कुरा हो। व्यभिचार नगर्नु भनेको चाहिँ प्रेमलाई, के अरे विवाहलाई पवित्र र आदरणीय मान्नु भनेको, विवाहलाई पवित्र र आदरणीय मान्नु भनेको है। अनि छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। किन? किनभने झुटो गवाहीले फस्छ नि त। बिना काममा झुटो गवाही दिएर निर्दोष मानिसलाई फसाउनु हुँदैन भने। हामी प्रेम गरेको मान्छेलाई फस्यो भने निकाल्न खोज्छौँ नि, फसाउन खोज्छौँ, खोज्दैन होइन। त्यस कारणले गर्दा हामीले प्रेम गर्छौँ, हुँदैन। अनि आफ्नो छिमेकीको घरको लालच नगर्नु, छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु अथवा त्यसका कुरा देखेर राल नबगाउनु भनेको है। बुझ्नुहुन्छ? यो चाहिँ हामी 10 आज्ञामा देख्छौँ। तर यहाँ हामी हेऱ्यौँ भनेदेखि परमेश्वरलाई प्रेम गर्ने कुरामा हामी पुरानो करारमा हेऱ्यौँ भने परमेश्वरले म चाहिँ श्रीमान हुँ भन्नुभएको छ, इजरायललाई मेरो श्रीमती भन्नुभएको छ है। इजरायललाई मेरो श्रीमती भन्नु, विशेष गरी तपाईँ होसेको पुस्तकमा पढ्नुभयो भने होसेको पुस्तकमा परमेश्वरले होसेलाई एउटा बेसियासँग बिहे गर भन्नुहुन्छ है। तपाईँले पढ्नुभयो होला नि, एउटा बेसियालाई गएर बिहे गर अनि त्योसँगबाट बच्चा जन्मा भन्नुभएको छ। अनि तर फेरि बिहे गरेर ल्याएर बच्चा जन्म, त्यो बेसियालाई ल्याएर बिहे गरेर बच्चा जन्माएपछि फेरि त्यसलाई छोडिदिएर अर्कोसँग पहिला जान्छ होइन। अनि परमेश्वरले फेरि गएर त्यसलाई फका, अनि त्यो केटालाई तिर त्यसलाई फेरि छुट्याएर भन्, अब तिमी मसँग बस्नुपर्छ, मसँग रहनुपर्छ, म तिमीलाई प्रेम गर्छु, कहीँ पनि नजाऊ तिमी। अनि पछि परमेश्वरको त्यो चाहिँ इजरायल हो, त्यो इजरायल, त्यो बेसिया चाहिँ इजरायल। त्यसलाई मैले भने म तेरो परमेश्वर हुँ, म तेरो पालन पोषण गर्छु, म तेरो संरक्षण गर्छु, म तँलाई डोर्याउँछु, म तेरो परमेश्वर हुन्छु, म तेरो श्रीमानको रूपमा तैँले मलाई आदर गर भने त मूर्ति पूजातिर लाग्यो, अरू अरू देवता पुज्न लाग्यो। अनि इजरायल बेसिया हो। त्यसरी भन्छ परमेश्वर र इजरायलको सम्बन्ध चाहिँ श्रीमान र श्रीमतीको सम्बन्धको बिचमा त्यो एउटा तुलना गर्नुभएको छ। पछि आएर पावलले एफिसीको पत्रमा लेख्छन् कि मण्डली र क्रिस्टको चाहिँ श्रीमान र श्रीमतीको जस्तो सम्बन्ध। मण्डली र क्रिस्टको सम्बन्ध चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध। अनि यसमा हामी परमेश्वर र मण्डली यदि दुलहा र दुलहीको सम्बन्ध हो भने अब हामीले बुझ्ने भाषामा श्रीमान श्रीमतीमा एकअर्कालाई प्रेम गर्ने कुरा भनेको के हो त? त्यो बुझ्यो भने परमेश्वरलाई प्रेम गर्ने भनेको कुरा के हो, दश आज्ञाले बताउन खोजेको कुरा के हो भन्ने कुरा हामी स्पष्ट बुझ्छौँ है। अथवा जस्तो श्रीमतीले श्रीमानलाई प्रेम गर्नु भनेको छ है, श्रीमतीले श्रीमानलाई प्रेम गर्नु भनेको के हो? मुखले बिहान बेलुका जति बेला भेट्यो I love you बुढा भन्ने, अब म्यासेजमा रातो हट पठाउने, पानको पात होइन पठाउने, त्यो मात्रै चाहिँ प्रेम होइन है। तपाईँ विवाहित दाजुभाइहरू हुनुहुन्छ, बिहा गरेको कतिजना हुनुहुन्छ यहाँ दाजुभाइहरू बिहा गरेको? ओके, हाम्रो दिदीबहिनीहरू? ओके, बहिनी बाँकी हो, बहिनी बिहा गर्न बाँकी हो। हाम्रो यो क्याम्प हुँदै गर्दाखेरि कोही भाइ पायो भने कुरा गरौँला है, कहनुहोस्। अनि त्यो चाहिँ अर्को टपिक हो, पछि कुरा गरौँला त्यो विषयमा हामी होइन। बिहा गरेको दाजुभाइहरू, म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले कति बेला चाहिँ मेरी श्रीमतीले मलाई साँच्चै प्रेम गर्छ होइन, मेरी श्रीमतीले मलाई साँच्चै प्रेम गर्छ भनेर भित्रैदेखि आनन्दित महसुस गरेको बेला कुनै त्यस्तो क्षण छ जस्तो कोही बताउन सक्नुहुन्छ? जस्तो ल भन्नुहोस्। मैले तपाईँलाई अघि नै भने कि मिठो बोल्नु, I love you भन्नु मात्र चाहिँ प्रेम होइन। म त्यो प्रेमको कुरा गरेको होइन क्या। जस्तो ए त्यति बेला मिठो बोल्छिनँ अनि त्यसपछि तपाईँ मक्ख पर्नुहुन्छ अनि त्यो प्रेम ओके ओके। अब म तपाईँ घर भाँड्ने कुरा गरेको चाहिँ होइन है, माफ गर्नु, मैले तपाईँ घर भाँड्ने कुरा गरेँ होइन, तर त्यो प्रेम होइन है, त्यो प्रेम होइन। कोही हुनुहुन्छ जस्तो मलाई चाहिँ मेरो श्रीमतीले साँच्चै प्रेम गरेको त्यो अनुभव गरेर बडा आनन्दित भएको क्षण क्या, बिचरा। ओके ओके विशाल होइन, आफ्नो कुरा गर्ने, आफ्नो कुरा अर्कालाई यहाँ
म एकदम दुःख अथवा धेरै चिन्ता पीडामा भएको बेलामा आफ्नो बुढीले एक शब्द मात्र शब्द
ओ चिन्ता नगर्नु, जीवनभरि तपाईँलाई साथ दिने म छु। त्यो सुन्दाखेरि चाहिँ भर्खर भएको थियो त्यो कुरो।
कुनै बेला जस्तो म चिन्तामा हुन्छु, अलिकति मनमा अब होइन दुःख भइरहेको धेरै कुरा अब एकदम सरल हुन्छ। त्यो बेलामा जुनसुकै बेला हौसला दिन्छ।
ओके ओके, हौसला दिने बुढीले जब मलाई हौसला दिन्छन् मलाई फिल हुन्छ कि बुढीले मलाई प्रेम गर्छन्। ओके, त्यो पैसा पठाउँदाखेरि I love you भन्ने बुढी चाहिँ होस गर्नुहोस् है। बुढो बेरोजगार भएर टाट पल्ट्या बेला नि I love you भन्ने बुढी चाहियो क्या, पैसा पठाए दिनमा र होइन मेरो यसपालि त तलब बुढी सबै खत यतै खाएर सकियो भनेर भन्दाखेरि पनि त्यही खालको हट, त्यही खालको I love you, त्यही खालको मुस्कान, त्यही खालको अनुहार भयो भनेदेखि मात्रै चाहिँ हो है। तपाईँहरूलाई हुन त होला बिचरा, अब कसरी भन्ने भनेर भन्न नआएर पनि होला होइन। श्रीमतीले मलाई प्रेम गर्छ भनेको, जस्तो मेरो विषयमा सोध्नुहुन्छ, श्रीमतीले मलाई प्रेम गर्छ भन्ने कुरा चाहिँ के हो भनेदेखि मेरो श्रीमती मसँग, म श्रीमान भएको कारणले मसँग मेरी श्रीमती चाहिँ सन्तुष्ट छ भने तपाईँसँग बिहा गरेर म तपाईँ जस्तो श्रीमान पाएर म खुसी छु, अनि म तपाईँमा ढुक्क छु बुढा, तपाईँ हुनुहुन्छ म ढुक्क छु, मलाई केही कुराको फिक्री छैन, तपाईँले पैसा नपठाए म तपाईँ भएको कारणले ढुक्क छु, तपाईँले कति तारिक पैसा पठाउनुहुन्छ त्यो दिन म ढुक्क हुन्छु होइन कि पैसा नपठाएको दिनमा नि म ढुक्क छु। अहिले नपठाए पनि तपाईँ परिश्रम गर्दै हुन्छ, तपाईँले दुःख गर्नुभएको छ, परिवारको लागि तपाईँले गर्नुभएको कुरा मलाई थाहा छ, त्यस कारणले गर्दाखेरि तपाईँसँग म एकदम निर्धक्क छु, मलाई ढुक्क छ, मलाई केही चिन्ता छैन। अनि मैले दिएको प्रेम र सेवा सुविधामा सन्तुष्ट हुने जहिल्यै तपाईँ त खालि गर्नु, खालि गर्नु, उसको त अस्ति के के गरेछ, अस्ति बुढो आएर भन्छ, त्यो चाहिँ आफ्नो प्रेमसँग आफ्नो श्रीमानसँग सन्तुष्ट नभएको कुरा हो नि। श्रीमानले दिएको प्रेम त्यो सेवा सुविधामा सन्तुष्ट नभएको हो नि त। जहिल्यै गनगन गरेर अर्कासँग तुलना गरेर, अब त्योसँग तुलना गरेर त्योसँग जान मिल्ने पनि होइन। अब बस्नु यसैसँग पर्छ, बस्नु यही बुढासँग पर्ने भएपछि बुढोसँग खुसी हुनु पर्दैन, पर्छै पर्दैन भाइ हो। बहिनीहरूको हकमा पनि है, बहिनीहरूले श्रीमानलाई प्रेम गर्ने कुरा होइन, श्रीमानले तपाईँलाई साँच्चै प्रेम गर्छ भन्ने कुरा चाहिँ के भने जुनसुकै बेला पनि जस्तो परिस्थितिमा पनि श्रीमतीको पक्षमा उभिने र श्रीमतीलाई संरक्षण गर्ने श्रीमान। ए तैँ त्यस्तै छेस् अनि त्यस्तै त गर्छ नि मान्छेले है, श्रीमतीलाई कसैले केही भन्यो होइन, केही गर्यो भनेदेखि तेरो बानी नै त्यस्तै छ त भनिहाल्छ नि होइन। श्रीमतीले गल्ती नै गरेको छ भने घर आएर सम्झाउने, तिमीले त्यसो गर्नु हुँदैन बुढी, खास तिमीले पनि अलिकति गल्ती गरेको, आज यो कुरा चाहिँ तिमीले काम बिगारेको है, तर मान्छेको अगाडि चाहिँ उभिएर खबरदार मेरो श्रीमतीको विरुद्धमा बोलेस् भने तेरो येशूको नाउँमा दाँत। जस्तो मेरो श्रीमतीको विरुद्धमा कोही पनि उभिएको र मेरो श्रीमतीलाई कसैले केही भनेको म सहन सक्दिनँ है, म यसको श्रीमान हुँ, यसको संरक्षक म हुँ, म यहाँ छु यसको संरक्षणमा भनेर चाहिँ श्रीमान उभिनु पर्यो। अनि त्यो चाहिँ के भने साँच्चै प्रेम गर्ने श्रीमान। अनि श्रीमतीले गल्ती नै गरेको छ भने घर आएर चाहिँ श्रीमतीलाई एक्लै भन्नुपर्छ, वास्तवमा आज तिमीले काम बिगारेको हो नि, मैले त्यहाँ त तिमीलाई जोगाएर ल्याएँ होइन, नत्र चाहिँ त्यही मान्छेको अगाडि यसैको गल्ती छ, जे गर्छ भने त्यो काम लाग्ने लोग्ने मान्छे होइन, त्यो श्रीमतीलाई प्रेम गर्ने मान्छे होइन। अब यहाँ दाजुभाइको विषयमा भन्दाखेरि त्यो श्रीमती मलाई साँच्चै प्रेम गर्ने श्रीमती हो, जो मसँग मलाई श्रीमानको रूपमा मानेर मसँग सन्तुष्ट र खुसी हुन्छन्, साथै मैले अनि ममा निर्भर हुने, ममा आशा गर्ने है। अब आजभोलि त दिदीबहिनीहरू पनि कमाएर अब तेरो कमाइ तैँ गर, मेरो हिसाब मै गर्छु, मेरो जीविका मै पाल्छु, तैँले नहेर नि केही हुँदैन भन्ने खालको बेला आयो होइन। तर पनि साँचो एउटा व्यवहारिक रूपमा बाइबलीय घराना चाहिँ के हो भने श्रीमानमा एउटा निर्भर रहने होइन, आफूले कमाए पनि श्रीमानसँग मिलेर श्रीमानको निर्भरतामा रहने कुरा चाहिँ त्यो प्रेम र आदरको कुरा हो, प्रेम र आदरको कुरा हो। अनि अर्को कुरा चाहिँ मेरो सन्तान जन्माएर उनीहरूलाई म बुबा हो भनेर बुबालाई आदर गर्न सिकाउनु। अब बुढीले बुढालाई आदर गर्दैन, छोराले के गर्छ? गर्दैन नि त, हान्छ दाबिलाले होइन। आफूले पनि श्रीमानलाई आदर गर्ने र छोराछोरीलाई पनि यो तिम्रो बाउ हो, बाउलाई आदर गर्नुपर्छ, बुबा भन, बुबालाई आदर गर्नुपर्छ भन्ने कुरा सिकाउनु, आज्ञाकारी हुन सिकाउने। अनि मेरो छोराछोरीहरूलाई समयमा खाना खाना दिने, सरसफाइ गरिदिने र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मभन्दा बाहेक अरू कुनै पनि पुरुषसँग शारीरिक सम्बन्ध नराख्ने अथवा श्रीमानको हक चाहिँ मलाई मात्रै दिने। जस्तो सुकै परिस्थितिमा पनि मभन्दा बाहेक कसैलाई पनि श्रीमानको हक नदिने चाहिँ मलाई साँच्चै प्रेम गर्ने श्रीमती है। त्यो चाहिँ मलाई साँच्चै प्रेम गर्ने श्रीमती। तपाईँ एकचोटि विचार गर्नुहोस्। अघि मैले प्रश्न गर्दा तपाईँहरूलाई गाह्रो भयो होला के भन्ने के भन्ने भनेर। उत्तर चाहिँ यो हो, उत्तर चाहिँ यो। श्रीमानको विषयमा पनि है, विदेश गएर दुःख गरेर पैसा कमाएर परिवार पाल्न पठाउने, परिवारको रेखदेख पालन पोषण गर्ने। तपाईँ विदेशमा हुनुहुन्छ, त्यसमा विदेश गएर पैसा कमाउने भनेको मैले नेपालमा यो भन्यो भनेदेखि सबै बुढीहरूले दाउराले हान्छन् मलाई, होइन, हाम्रो बुढो लखेट्न खोज्यो भनेर। तपाईँ अहिले यहीँ विदेशमै हुनुहुन्छ नि त, त्यो भएर भनेको मैले है। परिवारको रेखदेख पालन पोषण गर्ने, सुरक्षा गर्ने एउटा जिम्मेवार व्यक्ति चाहिँ असल श्रीमान हो। तर सबै कुरा जुटाइदिएछ, तँलाई चाहिए बेला पैसा दिएकै छु, जे भन त्यही पठाएकै छु भनेर पैसा पठाएर वेश्यासँग हिँड्ने मान्छे चाहिँ श्रीमतीलाई प्रेम गर्ने मान्छे होइन। सबै कर्तव्य गरेर, सबै जिम्मेवारी गरेर श्रीमतीसँगको सम्बन्धमा चाहिँ श्रीमतीभन्दा बाहेक अरू स्त्रीलाई, पर स्त्रीलाई श्रीमतीको ठाउँमा राख्नु हुँदैन। त्यो चाहिँ श्रीमतीलाई साँच्चै प्रेम गर्ने पुरुष हो। यो चाहिँ श्रीमान र श्रीमतीको बिचको साँचो प्रेम हो। अनि परमेश्वरले श्रीमान र श्रीमतीको सम्बन्धलाई लगेर भन्नुहुन्छ कि मैले तिमीलाई प्रेम गर्छु, तिमीले पनि मलाई प्रेम गर। अनि यहाँ भनेको छ कि तिमीले मलाई प्रेम गर्नु अथवा परमेश्वरलाई प्रेम गर्नु भनेको छ कि परमेश्वर भन्दा बाहेक अरू कुनै पनि कुरालाई परमेश्वरको स्थानमा नराख्नु। अनि त्यो चाहिँ के हो? परमेश्वरको स्थान लिने भनेको चाहिँ मूर्ति हो। त्यसकारण परमेश्वरले भन्नु मभन्दा बाहेक अरू कुनै देवी देवता नमान्नु, मूर्ति पूजा नगर्नु, मूर्ति पूजा नगर्नु, मूर्ति पूजा नगर्नु। मूर्ति पूजा चाहिँ परमेश्वरको विरुद्धमा गरिने सबैभन्दा डरमर्दो पाप हो मूर्ति पूजा। अनि यो मूर्ति पूजाले परमेश्वरलाई डाही र क्रोधित तुल्याउँछ। हामीले हेऱ्यौँ, म चाहिँ डाहा गर्ने परमेश्वर भन्नुभयो परमेश्वरले, डाहा गर्ने परमेश्वर। अनि यस्तो मानिसले परमेश्वरबाट आशिष पाउँदैन। यो डाहा भन्ने कुरा चाहिँ सम्झिँदाखेरि अब जस्तो डाहा भन्ने हामीले नर्मल्ली परमेश्वर कस्तो डाहा गर्ने परमेश्वर, राम्रो मान्छेले डाहा गर्दैन, राम्रो व्यक्तिले डाहा गर्दैन, डाहा गर्ने मान्छे राम्रो होइन नि, होइन? अनि परमेश्वरले म डाही परमेश्वर भन्नुभयो, के भनेको होला त्यो? डाहाको सम्बन्ध चाहिँ प्रेमसँग जोडिएको सम्बन्ध, प्रेमसँग जोडिएको सम्बन्ध। मानिलिउँ यसो बजार घुम्दै गरेको होइन, यसो मजाले साथीहरूसँग हिँड्दै गरेको, मजाले कुरा गर्दै गएर त अलिक पत्रे यसो हेरेर त मेरी बुढी त अर्कासँग आला मारेर हिँडेकी रहेछ, जल्छ नि, आगो बल्छ नि भित्र, दाउरो भेट्यो भने दाउरो होइन, गएर चाहिँ त्यसको त्यो छेउमा बुढीलाई अँगालो मार्नेको खप्पर फुटाएर मेरी बुढीको पनि जगल्टा उठिदिनु मन लाग्छ नि त। त्यो किन? मेरी श्रीमती हो नि त, प्रेम गरेको कारणले। त्यसलाई अँगालो हाल्ने मैले मात्रै हो, मैले भन्दा बाहेक अरू कसैले अँगालो हालेको देख्यो भनेदेखि जलेर चाहिँ श्रीमतीलाई जगल्ट्याउन र त्यो अर्को परपुरुषलाई चाहिँ टाउको फुटाउन मन लाग्छ। बुझ्नुभयो डाहाको कुरो? यहाँ डाहा भनेको चाहिँ उसले मिठो खायो त्यो देखेर डाहा लाग्यो, त्यस्तो कुरो गरेको होइन। मेरो चाहिँ अरूले, मेरो ठाउँ अरूले दिएको चाहिँ देख्न सक्दिनँ भनेको। परमेश्वरले परमेश्वरको ठाउँमा अरू मूर्ति अथवा अरू कुनै कुराहरूलाई राखेको देख्यो भने उहाँलाई डाहा लाग्छ, त्यो भन्नुभएको परमेश्वर। अनि डाहामा परमेश्वरले त्यो मानिसलाई आशिष होइन, त्यसलाई दिनुपर्ने आशिष होइन, झापु लगाउन सक्नुहुन्छ भने। अहिलेसम्म तपाईँहरू स्वस्थ हुनुहुन्छ, मतलब ठिकै हुनुहुन्छ, आँखा खुलेकै छ। मलाई डर लागेको चाहिँ म चाहिँ वचन प्रचार गर्दा गर्दै निदाउँछु कि भन्ने डर लाग्यो क्या। किनभने म चाहिँ हेर्नुहोस्, म यहाँ मलेसिया आउँदाखेरि म -2 को टेम्परेचरबाट आएको, एकैचोटि यहाँ आउँदाखेरि -33 34 भन्दा मेरो लागि धेरै ठुलो फरक भयो नि त। मलाई चाहिँ गर्मी, अब तपाईँहरूलाई चाहिँ अब हिजो 32 33 भयो अथवा 30 थियो 32 भयो, अलिकति मात्रै फरक पऱ्यो नि होइन, तपाईँहरूलाई त्यति धेरै फरक नपर्छ। तर मेरो लागि भनेको चाहिँ 34-35 डिग्रीको एकैचोटि म आएँ नि त। मैले अघि यो फ्यान चलाउनु, एसी चलाउनु भनेको त मलाई चाहिँ गर्मी भएर, अरूलाई त भएको थिएन होला, म खप्न नसकेर चाहिँ चलाउनु भनेको, मलाई चाहिँ एकदमै गर्मी फिल भइरहेको छ है। तपाईँलाई त्यस्तो भएको छैन, मलाई एकदम गर्मी फिल भइरहेको छ। अनि मलाई डर लागेको चाहिँ म चाहिँ निदाउँछु कि भनेर, तपाईँहरू चाहिँ निदाउनु हुँदो रहेछ है। म निदाएँ भनेदेखि झकझक्याउनुहोस् है सुरज भाइ। मूर्ति पूजा नगर्नु, कुनै पनि कुराको आकृति नबनाउनु। मूर्ति पूजा चाहिँ आत्मिक व्यभिचार। आफ्नो श्रीमती छँदा छँदै पर स्त्रीसँग गएर सुत्नु, आफ्नो श्रीमान छँदा छँदै पर पुरुषसँग गएर सुत्नु जस्तै परमेश्वरलाई छोडेर मूर्ति पूजा गर्नु। अनि परमेश्वर त्यसलाई भन्नुहुन्छ यो चाहिँ मूर्ति पूजा, आत्मिक व्यभिचार, आत्मिक व्यभिचार। हामीले आज हामी विश्वासी भएका छौँ, हामी कुनै पनि आकृति बनाएर त्यसलाई ईश्वर मानेर पुज्ने काम गर्दैनौँ। हामीले मूर्ति पूजा छोडेका छौँ, तर हामीले दृश्य रूपमा मूर्ति पूजा गर्न छोड्यौँ, तर विश्वासीहरूको हृदयमा धेरै अदृश्य मूर्तिहरू हुन सक्छन्। मूर्तिलाई अङ्ग्रेजीमा आइडल भनिन्छ, आइडल, आइडल। 2019मा जब म यहाँ आएँ, यहाँ क्याम्प भयो, धेरै दाजुभाइहरू बहिनी भाइ बहिनीहरू धेरै चिनजान भयो, फर्केर गएँ। केही समयपछि यतैबाट एकजना भाइले मलाई म्यासेज गर्नुभयो, पास्टर बुवा भन्नुभयो। मैले भने हजुर। अहिले हाम्रो एकजना खै के नाम लिएर उहाँले मलाई भने एकजना बहिनी, हाम्रो विश्वासी बहिनी चाहिँ खै नेपाल आइडल केमा चाहिँ उठ्नु भएको छ, हामी सबैले भोट हालेर उहाँलाई आइडल बनाउनु पर्यो भनेर मलाई भन्नुभयो। मैले भने ए बाबु, म त आइडल भत्काउने मान्छे हो, म आइडल बनाउँदिनँ। आइडल भनेको मूर्ति हो। अनि हामी विश्वासीहरू मिलेर भोट हालेर मूर्ति बनाउने कुरा गर्दैछ भाइले। मैले भने ए बाबु, हामी मूर्ति बनाउने होइन, हामी मूर्ति भत्काउने मान्छेहरू, हामीले त मूर्ति फालिसक्यौँ होइन। म मूर्ति बनाउँदिनँ, म मूर्तिको लागि भोट हाल्दिनँ, र तपाईँ पनि मूर्ति बनाउने काम छोडिदिनुहोस् भने मैले। त्यो भाइ मसँग सम्पर्क विहीन भयो, त्यो भाइले मसँग सम्पर्क गर्नै छोडिदियो। अहिले कता कता हुनुहुन्छ मलाई थाहा छैन होइन। अब अहिले तपाईँ हेर्नुहोस् विश्वभरि इन्डियन आइडल, नेपाल आइडल, खै के आइडल के आइडल, आइडल भनेको के हो? मूर्ति। अनि विश्वासीहरू भोट हाल्न जान्छन् मूर्ति बनाउन। तपाईँ कसैले मूर्ति बनाउनु, आइडल जिताउनलाई भोट हालेको छ भने प्रभुसँग पश्चाताप गर्नुहोस्। तिनीहरूले भनेको के हो? आइडल भनेको के हो बाबु? आइडल भनेको के हो?
तपाईँले भने जस्तो मैले बुझेँ आइडल।
आइडल भनेको मूर्ति।
मूर्तिलाई अङ्ग्रेजीमा आइडल भन्छ, मूर्तिलाई अङ्ग्रेजीमा आइडल भनिन्छ क्या। अनि आज तपाईँ जता गए पनि idol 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 idol, Indian idol, खै के आइडल के आइडल, अनि मान्छेहरू आइडलको लागेको छ। त्यो पनि एउटा मूर्ति हो।
नेपालमा हुन आँटेको छ।
भोट हाल्नुभयो? कहिले हाल्नु? मूर्ति भनेको चाहिँ त्यो कुरा हो। अब तपाईँ ध्यान दिएर सुन्नुहोस् है, मूर्ति भनेको चाहिँ दृश्य कुरा मात्र होइन, मूर्ति भनेको त्यो कुरा हो जुन कुरा हुँदाखेरि हामी ढुक्क फिल गर्छौँ र त्यो भएन भनेदेखि हामी ला बर्बाद, अब के गर्ने के गर्ने के गर्ने एकदमै असुरक्षित महसुस गर्छौँ। त्यो मूर्ति। हाम्रो एकजना भाइ विश्वासी भाइ भिजा सकेर नेपाल फर्कँदै हुनुहुन्थ्यो। अनि फर्किनुभन्दा 2-3 दिन अगाडि अनि मलाई उहाँले मेसेज गर्नु, गुरुबा तपाईँसँग अलिकति पैसा छ भन्नु। अनि मैले भने किन चाहियो बाबु भने, पैसा चाहिएछ भने, होइन मलाई पैसा चाहिएको त छैन, अहिले अकाउन्टमा पैसै छैन, मलाई एकदमै असुरक्षित महसुस भयो, अलिकति पैसा हालिदिनु भने। मैले तपाईँलाई पैसा चाहिएकै हो कि त्यो खातामा पैसा नभएर तपाईँ असुरक्षित महसुस गर्नुभयो भनेको, मलाई पैसा चाहिएको त छैन तर खातामा पैसा नभएर अकाउन्टमा पैसा नभएर अकाउन्ट रित्तो भएको हुनाले मलाई एकदमै छटपटी भएर के गरौँ के गरौँ के गर्ने होला जस्तो भयो। अनि मैले तपाईँ मूर्ति, पैसा तपाईँको मूर्ति हो, किनभने तपाईँलाई अहिले पैसा चाहिएको छैन तर पैसा खातामा नहुँदाखेरि तपाईँलाई छटपटी भयो। फेरि एकछिन 2 दिन पछाडि तलब आउँछ त्यही खातामा, 2 दिन पछाडि तलब आउँछ, तर 2 दिन त्यो अकाउन्ट रित्तो हुँदाखेरि उसलाई पैसा चाहिएको पनि छैन, तर अहिले अकाउन्ट रित्तो भएको कारणले गर्दा उसलाई एकदमै अब के गर्ने के गर्ने, पैसा छैन के गर्ने। अनि मैले भने बाबु तपाईँ मूर्ति बनाउनु भएको छ, तपाईँ डेन्जर अवस्थामा हुनुहुन्छ, यो खतरनाक चिन्ह, यो एडिक्सनको चिन्ह। ड्रग्स खाने मान्छेले ड्रग भएन भनेदेखि छटपट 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 भएर चाहिँ, अनि त्यो भएपछि आनन्द। मूर्ति भनेको त्यो जुन कुरा छैन भने तपाईँ ला बर्बाद, अब के गर्ने, म कसरी बस्ने कसरी बस्ने। आज संसारमा यदि इन्टरनेटको सुविधा कट भयो, एकैचोटि इन्टरनेटको सुविधा कट भयो, 80% मान्छे आउँछ, 80% मान्छे आउँछ। आज विश्वासी मण्डली आउँदै गर्दाखेरि आधी बाटो आएपछि थाहा पायो कि मोबाइल बोक्न बिर्सेछ, आधी बाटोबाट फर्केर घर जान्छ, तर घरबाट निस्किन लाग्दा ढोकाबाट बाहिर थाहा पाएको उसले बाइबल बोक्न बिर्सेछ, ए आज केही हुँदैन, बाइबल नबोकिकन ढुक्कैसँग चर्च आउँछ। आज तपाईँ र मैले बनाएको मूर्ति के छ विचार? जुन कुरा भएन भने म बौलाउँछु, जुन कुरा भएन भने मलाई अब म असुरक्षित महसुस गर्छु। तपाईँलाई अहिले पनि भित्रभित्र काउकुती लाग्यो, अब त्यो के अरे अडिसन भइराखेको कतै कसले के भयो के भइराख्यो होइन, एकचोटि यसो अपडेट स्ट्याटस हेर्न पाउन्थ्यो होइन, एकछिन फुर्सद दिएदेखि। अहिले यो सेवा सकेपछि सबैको मोबाइल भोलि बेलुकासम्मको लागि क्याप्चर गरेर राख्नुहोस्। यहाँ को कतिजना बौलाउँछन् कतिजना सध्य हुन्छन्, बेलुका भोलिसम्म हामी हेरौँ एकचोटि। सबैको मोबाइल पास्टर जोसुवाले सबैको मोबाइल जम्मा गरेर राख्नु। एकचोटि परिवारलाई म्यासेज गर्न दिनु, आफ्नो आफ्नो परिवारलाई म क्याम्पमा छु, भोलिसम्म कन्ट्याक्ट हुँदैन है भनेर परिवारलाई राम्रोसँग, नत्र घर भाँड्ने काम हुन्छ। परिवारलाई म्यासेज गर्नसम्म दिनु। खाना खाएपछि सबैको मोबाइल तपाईँले राख्नुहोस्, दिनु, तपाईँलाई मन नपरे पनि दिनु है। मलाई जे जे भन्नुपर्छ गएपछि मलाई जति गाली गरे गर्नुहोस्, तर तपाईँ एकचोटि त्यो पनि तालिम गर्नुहोस्। मोबाइल नभइकन म बाँच्न सक्छु सक्दैन, किन तपाईँ आज वचन सिक्नलाई आउनुभयो नि, तपाईँ वचन सिक्न आउनुभयो नि, तपाईँ आधी हृदय होइन तर पुरा हृदय परमेश्वरलाई दिएर वचन सिक्नुहोस् आज र भोलि। आमेन। तपाईँको परिवारलाई अहिले खाना खाने बेलामा परिवारलाई म्यासेज छोडिदिनुहोस्, म क्याम्पमा छु, खतरा पास्टर परेछ, मोबाइल थुत्तै छन्, अन्यथा नसोच्नु, भोलि साँझसम्म कन्ट्याक्ट हुँदैन। राम्रोसँग म्यासेज छोडेर मोबाइल अफ गरेर पास्टरलाई जिम्मा लाउनु। मैले पास्टरलाई जिम्मा लाउनु भनेको किन भनेदेखि उहाँको मोबाइल राम्रै छ, अर्काको मोबाइल राख्ने खालको छैन क्या मान्छे, नत्र म अरूलाई दिनु भन्थेँ, अरूको भर छैन, त्यस कारण मैले उहाँलाई दिनु भनेको है। सक्नुहुन्छ? तपाईँ भोलिसम्म मोबाइल पास्टरलाई जिम्मा दिएर पर्खेर बस्न सक्नुहुन्छ? तालिम गरौँ हामी एकचोटि है, तालिम गरौँ। अहिले हामी यस्तो अवस्थामा आएका छौँ कि एकछिन त्यो के अपडेट आएको छ नहेरिकन, स्ट्याटस नहेरिकन भात मुखा नजाने भयो। त्यो मूर्ति। सुरज भाइ यता आउनुहोस् त, सिधा बस्नु, सिधा, नडरे, सिधा बस्नु, दरो गरी बस्नुहोस् ल, दरो गरी बस्नुहोस् ल। जानुहोस्, देख्नुभएको लागि। मूर्ति भनेको त्यो कुनै पनि काममा ढुक्क भएर अडेस लागेर होइन, त्यो भएपछि म ढुक्क आनन्द रिल्याक्स होइन, त्यो छैन भनेदेखि मलाई छटपटी हुन्छ, म के गर्ने असुरक्षित। परमेश्वरले भन्नुभएको कुरा के हो भनेदेखि म तेरो परमेश्वर, म तेरो रक्षा गर्छु, म तँलाई जुटाउँछु, म तेरो हेरचाह गर्छु, मसँग बस, मसँग सन्तुष्ट हो, मेरो ठाउँमा अरूलाई नराख, मेरो ठाउँमा अरूलाई नराख। आज प्रियहरू, तपाईँको जीवनमा यस्तो कुनै कुराहरू छ भने विचार गर्नुहोस्, यस्तो कुराहरू छ भने विचार गर्नुहोस्। कहिलेकाहीँ हाम्रो मूर्ति चाहिँ श्रीमान हुन्छ। श्रीमान एकछिन देखेन, एकछिन कन्ट्याक्ट भएन भने होइन, म्यासेज पठायो तुरन्त रिप्लाई आएन, कहाँ गएको तपाईँ, कता, के भयो, खोइ रिप्लाई खोइ। अनि कहिलेकाहीँ म्यासेज सिन हुन्छ, रिप्लाई आउँदैन, म्यासेज सिन भयो नो रिप्लाई, हो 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 भित्रबाट छटपटी भयो, कहाँ गयो होइन। कहिलेकाहीँ हाम्रो श्रीमती कन्ट्याक्ट हुँदैन, कता गयो, के गर्यो, श्रीमती छैन, ला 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 के भयो, कसो। कहिलेकाहीँ हाम्रो बच्चा मूर्ति भइदिन्छ, कहिलेकाहीँ हाम्रो साथी मूर्ति भइदिन्छ, जसले चाहिँ परमेश्वरको स्थान लिन्छ। त्यो भयो भने मात्रै म ढुक्क हुने, त्यो नहुँदाखेरि असुरक्षित महसुस गर्ने। त्यो चाहिँ हाम्रो मूर्ति हो। जुन कुरामा हामी परमेश्वरभन्दा बढी भर पर्छौँ, परमेश्वरभन्दा बढी आशा राख्छौँ र परमेश्वरभन्दा बढी त्यो भएको कारणले सुरक्षित महसुस गर्छौँ, त्यो चाहिँ हाम्रो जीवनको मूर्ति हो। अनि यी मूर्तिहरू चाहिँ परमेश्वरलाई प्रेम गर्न बाधा पुर्याउने कुरा हो। मूर्ति छ भने मूर्तिले हामी मूर्तिको सेवा गर्न लागि परमेश्वरको सेवा गर्न सक्दैनौँ। इजरायलीहरूले के गरे? परमेश्वरको पनि सेवा गर्ने, मूर्तिको पनि सेवा गर्ने सबै। अन्य जातिहरूले गरे जस्तो गरेर परमेश्वरको सेवा गर्ने। आज तपाईँ र मेरो इन्टरनेट, सामाजिक सञ्जाल हाम्रो मूर्ति बन्न सक्छ है, जसले हामीलाई परमेश्वरलाई प्रेम गर्ने कुराहरूबाट बाधा दिन सक्छ। अनि परमेश्वरले भन्नुभएको कुरा चाहिँ के हो भने हाम्रो परमेश्वर डाहा गर्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर आफ्नो डाहामा ती मूर्तिहरू नष्ट गरिदिनुहुन्छ। अनि परमेश्वरले हानेर धुलो पिठो पारेको मूर्ति चाहिँ त्यसले हामीलाई धेरै चोट पार्छ। त्यसकारण हामी आफैले मूर्ति हटाउनुपर्छ। नयाँ करारमा हामी हेऱ्यौँ भनेदेखि पावलले कोरिन्थीको पत्रमा लेखेका छन्, हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। अनि हामीले मन्दिरबाट अपवित्र कुराहरू हटाउनुपर्छ। परमेश्वरको मन्दिर चाहिँ पवित्र हुनुपर्छ।
अनि परमेश्वरको मन्दिरमा परमेश्वरलाई प्रेम गर्नुपर्छ। प्रेम गर्ने कुरा एउटा सरल अर्थमा भन्दाखेरि परमेश्वरमा सन्तुष्ट हुनु, परमेश्वरमा आनन्दित हुनु, परमेश्वरमा रमाउनु, अनि परमेश्वर मात्रैमा, मसँग अरू केही कुरा छैन। हामीले माटोको भाँडोमा राखिएको गाड भन्ने कुरामा आनन्दित हुनु। कोही मानिसहरूले के भन्छ, मान्छे तपाईँ कति असल हुनुहुन्छ, कति राम्रो मान्छे, तपाईँ सबै ठिक रहेछ, येशू मात्रै कमी रहेछ, तपाईँले येशू मात्रै विश्वास गर्नु भने त तपाईँ पर्फेक्ट भन्छ। येशू चाहिँ त्यसको नाकमा, त्यो दिदीबहिनीले नाकमा लगाएको फुल एउटा गहना हो मान्छेको जीवनको, होइन नि। तपाईँको जीवन चाहिँ येशू बिना सिरै के अरे त्यो गार्बेज हो, काम नलाग्ने कुरा। येशू बिनाको जिन्दगी चाहिँ केही पनि होइन भनेर भन्नु पर्यो क्या। येशू चाहिँ हाम्रो नाकमा लगाएको होइन, येशू चाहिँ सबै कुरा हो हाम्रो जीवनको। येशू चाहिँ हाम्रो जीवनको सर्वेसर्वा हो क्या। रसै परेन तपाईँलाई? येशू हाम्रो जीवनको सबै कुरा हो क्या। अनि यहाँ परमेश्वरले भन्नुभएको कुरा सुन्नुहोस् है, मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेको चाहिँ म 1000 पुस्तामाथि कृपा गर्नेछु। कृपा तपाईँ र मेरो जीवनमा परमेश्वरको कृपा धेरै महत्त्वपूर्ण कुरा। परमेश्वरको कृपा, प्रभुको दया, प्रभुको करुणा, परमेश्वरको अनुग्रह हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण कुरा है। अनि उहाँले के भन्छ, मेरो आज्ञा पालन नगर्नेहरूको चाहिँ तेस्रो र चौथो पुस्तासम्म म दण्ड दिनेछु, तर मेरो आज्ञा पालन गर्ने, मलाई प्रेम गर्ने, मेरो आज्ञा पालन गर्नेलाई 1000 पुस्तामाथि म कृपा गर्छु। यो 1000 पुस्ता भनेको प्रियहरू हेर्नुहोस् है, आदमदेखि नुवासम्म 10 पुस्ता, नुवादेखि अब्राहमसम्म 10 पुस्ता। हामी अब्राहमदेखि येशू ख्रीष्टसम्म हेऱ्यो भनेदेखि कति पुस्ता पाउँछौँ? 42 पुस्ता, होइन? हेर्नुहोस् है, त्यसो हो भनेदेखि आदमको पतन भएदेखि येशू प्रभु आउने समयसम्म चाहिँ जम्मा 62 पुस्ता हो। 4000 वर्षको बिचमा जम्मा 62 पुस्ता। विचार गर्नुहुन्छ? त्यसो भनेदेखि अब येशू प्रभु आउनु भएदेखि अहिलेसम्म हामी हिसाब गऱ्यो भनेदेखि ल 100 पुस्ता भयो मानौँ, ल 100 पुस्ता, 2000 वर्षको बिचमा ल 100 पुस्ता भयो भनेर मानौँ। आदमको पतनदेखि अहिलेसम्म हामीले धेरै नै भन्यो भने पनि 200 पुस्ताभन्दा बढी भएको छैन। 6000 वर्षको बिचमा जम्मा 200 पुस्ता हामीले बिताएका छौँ। परमेश्वर भन्छ म तेरो 1000 पुस्तामाथि कृपा गर्नेछु। त्यो भनेको के हो? सधैँको लागि हो, सधैँको लागि हो। परमेश्वरलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्नेहरूलाई सधैँभरि कृपा गर्छु भनेको। त्यो 1000 पुस्ता भनेको हामीले थोरै सम्झिनु हुँदैन। अहिलेसम्म आदम पतन भएदेखि अहिलेसम्म 200 पुस्ता पनि पुगेको छैन मेरो प्रियहरू। अनि परमेश्वर भन्छ म तेरो 1000 पुस्तामाथि निगाह गर्नेछु, कृपा गर्नेछु, 1000 पुस्तामाथि। परमेश्वरको कृपा चाहिँ हाम्रो जीवनको निम्ति महत्त्वपूर्ण कुरा हो। परमेश्वरको कृपाले मात्रै हाम्रो पाप क्षमा मिल्छ अनि हामीलाई जीवन मिल्छ। हाम्रो निम्ति परमेश्वरको कृपा हुनु भनेको जीवनको सारा कुरा हो है। पुरानो करारमा इजरायलीहरूले परमेश्वरको कृपा पाउनको निम्ति मन्दिरको महापवित्र स्थानमा भएको करारको सन्दुकमा त्यो कृपा आसन भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ जनावरको रगत लगेर छर्कनु पर्थ्यो। अनि त्यो बलिको रगत उनीहरूले छर्केपछि हैन त्यहाँ परमेश्वरको कृपा मिल्दथ्यो है। अनि त्यो परमेश्वरको कृपा मिलेपछि उनीहरूले पाप क्षमाको अनुभव गर्थे है। उनीहरूले परमेश्वरबाट क्षमा, कृपा, अनुग्रहको अनुभव गर्थे है। अनि यो परमेश्वरको कृपा चाहिँ हाम्रो जीवनमा सबै धेरै महत्त्वपूर्ण कुरा। अनि त्यो कुरा बुझाउनको लागि चाहिँ म तपाईँलाई अर्को पाठमा परमेश्वरको कृपा, इजरायलीहरूले कसरी परमेश्वरको कृपा प्राप्त गर्नलाई अभ्यास गरे अनि आज हाम्रो जीवनमा त्यो परमेश्वरको कृपा प्राप्त गर्ने कुरा चाहिँ के हो त, कसरी हामीले परमेश्वरको कृपा प्राप्त गर्ने, त्यो विषयमा म तपाईँहरूलाई विशेष गरी यरूशलेमको मन्दिर र मन्दिरमा गरिने बलिदानको विधिहरूमा त्यसको बारेमा सिकाउँदै अनि परमेश्वरको कृपा प्राप्त गर्ने विधिको विषयमा म तपाईँहरूलाई अर्को पाठमा सिकाउनेछु। त्यसको मतलब मैले अर्को पाठमा सिकाउनेछु भन्नुको मतलब के हो? यो पाठ सिद्धियो भनेको।
बुझ्नुभयो नि? आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज हामीलाई 10 आज्ञामा रहेर परमेश्वरलाई प्रेम गर्ने अनि परमेश्वरको आज्ञा पालन गर्ने